हेलो एभ्रिवान, तपाईँ जिम के कारणले गर्दाखेरि एक्सर्साइज सुरु गर्नुभयो, कि तपाईँ त्यही एक्सर्साइज गरिराख्नु भएको छ र कि तपाईँले जे अचिभ गर्नुको लागि जानुभएको छ त्यो तपाईँको अचिभ हुँदैछ र? आजको भिडियोमा let's talk about how or why maybe the exercise तपाईँले गरेर exercise may not be the right one for you. Hello everyone, my name is Parag Limbu अनि म एउटा ट्रेनर हो अनि we are going to talk about all of this है। सो बेसिकली एउटा कुरा बुझौँ, एउटा क्लब किन्नुभयो अरे, football club. Remember these are examples, इक्जाम्पल्सले सबै कुरालाई बुझाउनुमा एकदमै इजी हुन्छ। So listen to my examples. तपाईँले एउटा फुटबल क्लब किन्नुभयो अरे, त्यहाँ तपाईँले दुनियाँभरिको बेस्ट बेस्ट प्लेयर्सहरू, एभ्री पोजिसनको प्लेयरहरू तपाईँले किन्नुभयो अरे। फर इक्जाम्पल तपाईँले किलियन एम्बापे न किन किन्नुभयो, लमिन यमाल न किन किन्नुभयो, मेस्सी नै किन किन्नुभयो, अहिलेको होइन पहिलाको, रोनाल्डो पहिलाको, रोबर्टो कार्लोस पहिलाको, रोनाल्डिनियो भयो, जिनेडिन जिदान, उनीहरूको पिक टाइममा पनि तपाईँले उनीहरूलाई किनेर एउटा स्टार्टिङ 11 बनाउनु भयो अरे। Is it necessary that when you take them, तपाईँले उहाँलाई फिल्डमा यिनीहरूलाई उतार्दाखेरि एभ्री गेम जित्छ नेसेसरी छ? Not necessary. उनीहरू आफ्नो आफ्नो पोजिसनमा राम्रो होला, तर when everyone has to work together in a team sport like football, football एउटा टिम स्पोर्ट हो। यस्तो स्पोर्टमा जब सबै प्लेयरहरूलाई एकजुटमा काम गर्नुपर्छ त्यति बेला देख्छ कि टिम कति राम्रो छ अथवा कति नराम्रो छ। यस्ता टप प्लेयरहरूको क्लब बनाए तापनि एउटा साधारण क्लबले पनि यिनीहरूलाई जित्न बेर लाउँदैन। किन? It is more important individual player भन्दाखेरि सिस्टममा काम गरेको गर्छ कि गर्दैन, that is more important in team sport. Exactly like that, muscle पनि सेम हो। You go to the gym, someone says dumbbell curl हान्ने हो, ट्राइसेप, चेस्ट। अहिले कस्तो भइसकेको छ भन्दाखेरि हाम्रो एक्सर्साइज चाहिँ कस्तोतर्फ गइसकेको छ भन्दाखेरि we try to work muscle in isolation. हामी कुनै पनि मसललाई छुट्टै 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 छुट्याएर काम गर्छौँ, तर जब कुनै पनि बडीले काम गर्नुपर्छ, when you are doing certain kind of movement, एउटा मात्रै मसल काम गर्दैन, धेरैवटा मसल एउटा सिस्टममा काम गरेर त्यो कुरालाई कम्प्लिट गर्नुपर्छ। तर तपाईँले जब खालि एउटा एउटा इन्डिभिजुअल मसललाई ट्रेन गर्नुहुन्छ, होला देख्नुमा त्यो इन्डिभिजुअल मसल धेरै राम्रो देख्ला, बबाल देख्ला बबाल, तर जब सबै मसल मिलेर काम गर्नुपर्छ तब maybe they are not working together. So जति तपाईँ देख्नुहुन्छ नि, मेबी त्यति तपाईँ you are not going to be that powerful or त्यति तपाईँले फोर्स प्रोडक्सन नै गर्नु सक्नुहुँदैन। I'll give a very good example. तपाईँ जिममा चाहिँ 30-30 किलोको सोल्डर प्रेस हान्नुहुन्छ अरे डम्बेलमा, तर जब तपाईँ घरमा एउटा सिलिन्डर बोक्नुपर्छ, ढाड दुखेर जान्छ। Why? Integration. सबै मसल जब काम गर्छ सिस्टममा काम गर्छ। तपाईँ ट्रेनिङ चाहिँ कसरी गर्नुभयो? आइसोलेसनमा काम गर्नुभयो। So it doesn't work. So next time you work out, remember one thing, every day तपाईँको गोल मसलै बिल्डिङ छ भने पनि at least one or two exercise, try to put an exercise where you integrate different muscles. If you want to know more about this kind of integration exercise, then I will add videos for you. Thank you.